राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा त 78/3/28 को सर्वोच्च अदालतको फैसलाले पनि भन्नुहुन्छ नि, अदालतको फैसलाले शपथ ग्रहण गराउनुपर्छ भन्ने यो संविधानमा कहाँ छ? प्रतिनिधि सभा पुनर्स्थापना हुनुभन्दा 2-4 दिन अगाडि 81 करोडको गाडी अदालतका न्याय अदालतले बनाइदिएको सरकार, नेपाली जनताले बनाएको सरकार पनि होइन, नेपाली जनताको लोकप्रिय सरकार पनि होइन। राधे राधेमा सेतो कुर्ता सुरुवाल लगाएर हिन्दू धर्मावलम्बीको आचरण गर्ने अर्को नयाँ मान्छे प्रधानमन्त्री भएको छ। देशभित्र पस्न नदिएर महाकाली नदीमा फाल हानेर पनि कति युवा मरे, अनि त्यो मरेको मृत्यु दर्ताको 1000 रुपियाँ कर पनि खायो। आफ्नै पार्टीभित्र सहमति र सम्झौता गरेर सम्झौतामा हिसाब किताब हाताहाती चाहिने, अब शेरबहादुर देउवासँग जाँदा के होला? राष्ट्रपतिलाई प्रधानमन्त्री हुन सक्ने आधार प्रस्तुत गर्यो भने राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ। अहिले शेरबहादुर देउवा कुनै सदस्य हो? होइन। तपाईँलाई 28 घण्टाभित्र मात्रै प्रधानमन्त्री शपथ ग्रहण गर्न पाउनुहुन्छ। तपाईँले 29 घण्टा 30 घण्टामा कसले भनेर शपथ ग्रहण गर्नु? दुई वा दुईभन्दा बढी दलको मान्छेलाई मन्त्री राखेर शपथ ग्रहण गराउनु, नेपाली काङ्ग्रेस र माओवादीको म्याद खोइ होइन, मनपरी गर्नुहुन्छ त तपाईँहरूको हातमा सत्ता छ, गर्नु। कस्ता चरित्रका मान्छेहरू छन् जो आफ्नै पार्टीलाई लात हानेर अर्काको खुट्टा ढोग्ने। यो संविधान डढाउने राजेन्द्र महतोलाई उप प्रधानमन्त्री बनाउने केपी ओलीजी र शपथ ग्रहण गराउने विद्यादेवी भण्डारीजी होइन। दुइटैले त यो संविधान डढाएका हुन्। हिजो एउटा संविधान डढाउने केपी शर्मा ओलीसित, अहिले समय अर्को संविधान डढाउने उपेन्द्र यादव शेरबहादुर देउवासँग। संविधान रहे है। वर्तमान न्यायाधीशहरू पनि होइन, भूतपूर्वका लागि पनि राज्यले गाडी किन्थ्यो। हामीले कस्तो राज्य प्रणाली ल्याउनका लागि सडकमा आन्दोलन गरेछौँ, ढुङ्गा हानेछौँ। निर्वाचनको बेलामा कम्युनिस्टहरूले निर्वाचन जित्यो भने त रुन पनि आँसु खसाल्न पनि पाइँदैन भन्ने शेरबहादुर देउवा अहिले कसको बलमा प्रधानमन्त्री हुँदैछ? अहिले शेरबहादुर देउवाको सरकार त दुई वा दुईभन्दा बढी दल मिलेर बन्यो नि त। भने यो 76-2 को सरकार हो कि 76-5 को सरकार हो? प्रधानमन्त्री केपी शर्मा ओलीजी यिनै होइनन् जसले यो भ्रष्टहरूको साम्राज्य हो भने पनि हुन्छ।
आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
अहिले त देउवा सरकारको उपहार 20 करोड 20 अर्ब रुपियाँ भ्रष्टाचार गर्नेलाई 5-10 लाखमै छुटको उपहार भन्न थाले नि।
यो वास्तवमा ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट अनुसार
हजुर।
एसियाका भ्रष्टतम मुलुकहरूमा नेपाल पर्छ। यो देशको त्यतिखेरको सरकारले, जसलाई आफू सर्वहाराको अधिनायकवादी कम्युनिस्टको सरकार हुँ भन्थ्यो, त्यही सरकारका मानिसहरूले कोरोना महामारी समेतको टाइममा अर्बौंको भ्रष्टाचार गरे। गोकुल बाँसकोटावाला काण्ड सबैलाई थाहा भएकै कुरा हो, ओम्नी काण्ड सबैलाई थाहा भएको कुरा हो, वाइट बडी सबैलाई थाहा भएको कुरा हो।
हो।
अब त्यति हुँदा हुँदै अहिले प्रधानमन्त्री निवास बालुवाटार अथवा ललिता निवास को नामले प्रसिद्ध रहेको जुन ललिता निवास भ्रष्टाचारको प्रकरण हो, केपी शर्मा ओली प्रधानमन्त्री छौन्जेल नेपाली काङ्ग्रेसको विजय गजदार भ्रष्टाचारको मुद्दामा बयान गर्न गएन। शेरबहादुर देउवा प्रधानमन्त्री हुने बित्तिकै अब अदालतले 5-10 लाख धरौटीमा छोड्यो भन्ने कुरा आम संसारमा आएका छन् र 20औं अर्बको भ्रष्टाचार र अहिलेको सरकार पनि अदालतले बनाइदिएको सरकार हो, नेपाली जनताले बनाएको सरकार पनि होइन, नेपाली जनताको लोकप्रिय सरकार पनि होइन।
जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर तपाईँ नथाक्ने। 74 सालको मङ्सिर 10 र 20 गते भएको निर्वाचनमा नेपाली जनताले यी पात्रलाई सरकार चलाउने अनुमति दिएको थियो।
त्यो त थिएन।
अनि यो सरकार जनताको सरकार हो। यसकारणले गर्दा ललिता निवासका भ्रष्टाचारका अभियुक्त अथवा त्यो निर्णय गर्ने अहिले तत्कालीन प्रधानमन्त्री माधव नेपालजी र तत्कालीन उप प्रधानमन्त्रीजी विजय गजदारहरू प्रकारान्तरले अहिले एउटै गठबन्धनमा हुनुहुन्छ। यसकारणले गर्दा सर्वोच्च अदालतले सरकार राखिदियो, सरकार पुनर्स्थापना भयो। अनि अदालतले सरकार राखिदिएपछि यी राजनीतिक भ्रष्टाचारका अभियुक्तहरू अदालतमा गए र अदालतले छोडिदियो। यसैले यो भ्रष्टहरूको साम्राज्य हो भने पनि हुन्छ। र हालाकि अब यिनीहरूले के गर्छन् मलाई त थाहा छैन, तर बहिर्गमित सरकारले 78-79 को बजेट त ल्यायो, 78-79 को बजेट त ल्यायो, तर त्यो अध्यादेश मार्फत ल्यायो। त्यो अध्यादेशले त्यो बजेट अनुसार 6 खर्ब विदेशी ऋण नेपाली जनताको टाउकोमा अनि प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला हुनुभन्दा 2-4 दिन अगाडि 81 करोडको गाडी अदालतका न्यायाधीशलाई। कोरोना महामारीमा खोप के आउँछ के आउँदैन थाहा छैन। वैदेशिक रोजगारमा जाने कतिपय नेपाली युवाहरू रोजगारदाता देशले महामारी खोप नभइकन सेवामा, जागिरमा, काममा आउनलाई अनुमति दिएको छैन। अनि सरकार र अदालत वर्तमान न्यायाधीशहरू पनि होइन, भूतपूर्वका लागि पनि राज्यले गाडी किनिदिएको छ। अनि ती नेपाली युवा खोप नपाएर वैदेशिक रोजगारमा जान पाएका छैनन्। प्रकारान्तरले तिनै युवा विदेश गएर रोजगारीमा काम गरे पनि रेमिटेन्स तपाईँलाई दिन्छन्, अनि त्यही रेमिटेन्स तपाईँ भ्रष्टाचार गर्नुहुन्छ, अनि ती बाँचुन्जेल रेमिटेन्स पनि खानुहुन्छ। मर्न आँट्यो अब कोरोना महामारीमा भन्दा यो पहिलो लटमा महाकालीतिरमा त देशभित्र पस्न नदिएर महाकाली नदीमा फाल हानेर पनि कति युवा मरे, अनि त्यो मरेको मृत्यु दर्ताको 1000 रुपियाँ कर पनि खानुहुन्छ। तपाईँ भ्रष्टाचारका कुरा गर्ने हाम्रो देशमा यही हो विडम्बना।
कस्तो चाहिँ शासक पाएछौ त हामीले?
हामीले कस्तो शासक पाएछौँ होइन, हामीले कस्ता मानिसलाई शासक रोजेछौँ, हामीले कस्तो राज्य प्रणाली ल्याउनका लागि सडकमा आन्दोलन गरेछौँ, ढुङ्गा हानेछौँ, हामीले प्रजा मोटा भया दरबार बलियो रहन्छ भन्ने पृथ्वीनारायण शाहले आर्जन गरेको मुलुकबाट राजतन्त्रलाई कसरी हामीले गणतन्त्र बनाएछौँ। सङ्घीयता र धर्मनिरपेक्षताको कुराले गर्दाखेरि अहिले अर्बौंको सुनको जलारी पशुपतिनाथमा चढाउने अनि भर्खरै राधे राधेमा सेतो कुर्ता सुरुवाल लगाएर हिन्दू धर्मावलम्बीको आचरण गर्ने अर्को नयाँ मान्छे प्रधानमन्त्री भएको छ। अनि धर्मनिरपेक्षको संविधानको शपथ ग्रहण गरेको छ। अनि पशुपति क्षेत्र विकासको संरक्षक भएको छ। अनि लुम्बिनी विकास कोषको संरक्षक भएको छ। अनि तिनैलाई धर्मनिरपेक्ष संविधान चाहिएको छ र त्यसै अन्तर्गत तपाईँ हामी नेपालीहरू लाइन लागेर भोट हाल्छौँ। कस्तो पाएछौँ होइन, कस्तो बनाएछौँ भन्नु पर्यो। अहिले नेपाली काङ्ग्रेस भन्नुहोस्, निर्वाचनको बेलामा कम्युनिस्टहरूले निर्वाचन जित्यो भने त रुन पनि आँसु खसाल्न पनि पाइँदैन भन्ने शेरबहादुर देउवा अहिले कसको बलमा प्रधानमन्त्री हुँदैछ? 275 को पार्लियामेन्टमा जम्मा 63 सिट पाउने त्यो नेपाली जनताको प्रतिनिधि। यो बहुलवाद, यो बहुदलीय व्यवस्था कसले बनाइदिने? नेपाली जनताले बनाइदिनु परेन, तपाईँलाई अदालतले बनाइदिएको। अनि यो देशमा हामी नेपाली जनता कति सुखी र समृद्ध रहेछौँ भन्ने पो बुझ्नु पर्यो। कस्ता आएछन् होइन, युरोप अमेरिकाबाट आएका त होइनन्, विचार त आयो होला, तर यिनीहरूलाई त्यहाँ पुर्याउन त तपाईँहरू हामीहरू लाइन लागेर मत दिएको न हो। तर अहिले त मत दिएको मान्छे पनि चाहिएन। सर्वोच्च अदालतमा बसेर संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, यो 6 जना भएर संवैधानिक परिषद हुन्छ। अब आफैले बनाएको संवैधानिक परिषदले त प्रधानमन्त्री काम लाग्दैन, अब यो प्रधानमन्त्री हुन्छ भनिदियो। त्यही बनाउनु भएको छ संविधान। 90% नेपाली जनताले बनाएको संविधान अरे जनता ताली पड्काएर बस्नु नि, किन गुनासो गरेको जनताले? होइन भने कस्तो राज्य प्रणालीलाई नेपाली जनताले समर्थन गरेका रहेछन् बुझ्नु त पर्यो नि।
जस्तो केपी शर्मा ओली बाहिरिँदै गर्दा माधव कुमार नेपाललाई जुन तरिकाले गाली गरेका छन्, मेरो खुट्टै ढोक्न आए पनि म पार्टीभित्र प्रवेश गर्न दिन्न, कस्तो अभिव्यक्ति सुन्नुपर्छ हामीले?
अब फेरि पनि हामीले पात्र कस्तो रोजेछौँ त्यसमा फेरि पनि कुरा त्यही नै हुन्छ रोशनजी। र अर्को कुरा के हो भने तपाईँ र म एउटा पार्टीमा बसेर 20औं 30औं वर्ष एउटै राजनीतिक सिद्धान्तको, तपाईँ पनि कम्युनिस्ट म पनि कम्युनिस्ट, अहिले सत्ताका लागि तपाईँले मलाई पच्युत गर्नका लागि साम्यवाद प्रजातन्त्रवादी हुँ भन्नेहरूसित लागेर आफ्नो सरकार पतन गराउनु भयो। केपी ओलीसँग तपाईँ नमिल्नु होला, नमान्नु होला, तर कम्युनिस्टहरूको सरकार त पतन गराउनु भयो नि। कम्युनिस्टको सरकार पतन गराउँदा माधव नेपालको सरकार के भयो त उसको सिद्धान्त चाहिँ? र प्रचण्ड र माधव नेपाललाई हेरेर अहिलेका काङ्ग्रेसीहरूले पनि बुझे हुन्छ, जसले सधर्मी सगोत्री समान राजनीतिक सिद्धान्तको सरकारको प्रधानमन्त्रीलाई, आफ्नो पार्टीको प्रधानमन्त्रीलाई घात गरेर तपाईलाई बोक्न आएको छ भने तपाईँ सुरक्षित हुनुहुन्छ? मेरै दाजु मेरै भाइ मेरो हत्या गरेर तपाईँको मान्छे हुन गएको छ भने तपाईँले थाहा पाउनु पर्यो नि तपाईँ कसको सङ्गतमा हिँड्दै हुनुहुन्छ। आजै मैले आम सञ्चारमा सुनेको हुँ, हेरेको हुँ, यसै हेरेको भन्दा पनि सुनेको हुँ। अब अहिले सरकार चलाउनलाई संयन्त्र चाहियो। प्रचण्डले सायद त्यही प्रस्ताव राखे भन्ने कुरा सार्वजनिक भएको छ। हिजो माओवादी केन्द्र र एमाले मिल्दाखेरि उहाँहरूले पनि त्यतिखेर सरकार सञ्चालनको संयन्त्रको कुरा गर्नुभएको थियो। माधव नेपालजी, केपी ओलीजी कतिचोटि सम्झौता गरे, यो उधारो भयो, अब हाताहाती चाहिन्छ भन्ने कतिचोटि आएको थियो। आफ्नै पार्टीभित्र सहमति र सम्झौता गरेर सम्झौतामा हिसाब किताब हाताहाती चाहिने, अब शेरबहादुर देउवासँग जाँदा के होला? विचार त गर्नु पर्यो नि। र यदि म त्यति जानकार छु, म त्यति सचेत छु भने जसले आफ्नै वंश विनाश गरेर मेरो पछि लाग्दैछ त्यसले मौका पायो भने मलाई के गर्दैन। र चितवनमा प्रचण्डजीको छोरीलाई मत हाल्नका लागि उर्दी गर्ने शेरबहादुर र त्यो उर्दी पछाडि भएको निर्वाचनमा नेपाली काङ्ग्रेसको जुन बुरी हाल भयो, अब आगामी निर्वाचनमा नेपाली काङ्ग्रेस यति पनि हुँदैन। यस कारणले गर्दाखेरि तपाईँ आफ्नै घर विद्रोह गरेर आफ्नो घरमा डढेलो लगाएर मेरो घरमा आउनु भएको छ भने मेरो घर चाहिँ अब बल्दैन। सरकार सञ्चालनको लागि संयन्त्र चाहियो। अब तिमीलाई बराबरी प्रधानमन्त्री चाहियो। सरकार चलाउनलाई संयन्त्र चाहियो भनेर प्रचण्डले भनेपछि शेरबहादुरजीसँगै आफूलाई पनि ठाउँ चाहियो भने होइन। चलाउनुहोस्, दुई दुईवटा प्रधानमन्त्री राख्नुहोस्, तीन तीनवटा राख्नुहोस्, सर्वोच्च छँदैछ नि, पाँचवटा प्रधानमन्त्री राख्यो भने मानिदिन्छ।
जस्तो माधव कुमार नेपाल समूहलाई साथ दिएका केही नेताहरूले अबको एक महिना पछाडि चाहिँ फेरि ओली नै प्रधानमन्त्री हुन्छन्, होइन भने एमाले फुट्छ भनेर भनेका छन्। तर सर्वोच्चको त्यो जुन फैसला हेर्दाखेरि त त्यो देखिँदैन। फेरि के बोल्दैछन् यिनीहरू?
यो मैले त धेरैचोटि भनेको छु, मेरो लागि यो संविधान नै गाई जात्रा हो।
हजुर।
संविधानको धारा 76(2) ले दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउने भन्ने 76(2) मा उल्लेख छ। 76(5) मा के लेखेको छ भने संसदमा रहेको सबैभन्दा ठुलो पार्टी बहुमतको सरकार बन्न सकेन भने लार्जेस्ट पार्टीको हिसाबले त्यसको सरकार बन्छ र त्यसले 30 दिनभित्र विश्वासको मत लिन सकेन भने संविधानको धारा 76(5) बमोजिम अर्को कुनै सदस्यले राष्ट्रपतिलाई प्रधानमन्त्री हुन सक्ने आधार प्रस्तुत गर्यो भने राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ। अहिले शेरबहादुर देउवा कुनै सदस्य हो? होइन, ऊ त नेपाली काङ्ग्रेसको संसदीय दलको नेता हो। र अहिले विद्यादेवी भण्डारीले संसदको कुनै सदस्यलाई शपथ ग्रहण गराएकी हुन्, गराउनु भएको हो, अथवा नेपाली काङ्ग्रेसको संसदीय दलको सदस्यलाई शपथ ग्रहण गराउनु भएको हो? शपथ ग्रहण गर्दाखेरि सर्वोच्च अदालतको मिति 2078 3/28 गतेको फैसला पनि उल्लेख छ र संविधानको धारा 76(5) पनि भनेको छ। भनेपछि अहिले शेरबहादुर देउवाको सरकार त दुई वा दुईभन्दा बढी दल मिलेर बन्यो नि त। भने यो 76(2) को सरकार हो कि 76(5) को सरकार हो? दुई वा दुईभन्दा बढी दल होइन भनेदेखि त कुनै सदस्य भनेपछि त कुनै राजनीतिक दलको सदस्य हुनु भएन नि। अहिले जसलाई जसलाई मन्त्री बनाउनु भयो शेरबहादुरजीले, उहाँहरू राजनीतिक दलको संसदीय दलको मान्छे हो कि होइन? त पम्फा भूषाल भन्ने मान्छे र अर्को के छ जनार्दन शर्मा, ती माओवादीको संसदीय दलका मान्छे हुन् कि होइन?
जनार्दन शर्मा।
यी कुनै सदस्य हुन्? अब यही सर्वोच्च अदालतले बनाएको प्रधानमन्त्री, सर्वोच्च अदालतले त भन्यो 78 3/28 गते फैसला गरेर 78 3/28 गते 1 बजी फैसला सार्वजनिक भयो भने 28 घन्टासम्म तिमीले चाहिँ प्रधानमन्त्री नियुक्ति गर्नु भनेपछि 3/28ले 28 घन्टा भनेको 3/29 ले 24 घन्टा, 3/29को 1 बजीले 24 घन्टा भनेपछि 3/29को 4 बजीसम्म शपथ ग्रहण गराउनु पर्थ्यो नि। तर शेरबहादुर देउवाले त 8:25मा मात्रै शपथ ग्रहण गर्नुभयो भने शेरबहादुर देउवा वैधानिक हुनुभयो त? सर्वोच्चले भनेको समय त गयो। तपाईँलाई 28 घन्टाभित्र मात्रै प्रधानमन्त्री शपथ ग्रहण गर्न पाउनुहुन्छ। तपाईँले 29 घन्टा 30 घन्टामा कसले भनेर शपथ ग्रहण गर्नु? राष्ट्रपतिलाई त्यो अधिकार छ कुरा गर्ने? अनि 76-5 बमोजिमको प्रधानमन्त्री भन्ने म भनेर तपाईँ जाने राष्ट्रपतिकोमा, अनि तपाईँ दुई वा दुईभन्दा बढी दलको मान्छेलाई मन्त्री राखेर शपथ ग्रहण गराउने, नेपाली काङ्ग्रेस र माओवादीको म्याद खोइ हैन, मन परी गर्नुहुन्छ त तपाईँहरूको हातमा सत्ता छ, गर्नुहोस्। अब मैले के गर्नु? यस कारणले अदालतले बनाइदिएको यो 76-5कै प्रधानमन्त्री हो भने पनि यो पनि अब अवैधानिक हो, म्यादभित्र शपथ ग्रहण भएन। अदालतले होइन भने 28 घन्टा किन लेखे त? 32 घन्टा लेख्थ्यो होला, 40 घन्टा, अथवा शपथ ग्रहण गराउनु मात्रै भन्थ्यो होला। भनेपछि 29 घन्टाभित्र शपथ ग्रहण गराउन पाइने त्यस्तो खै मैले त देखाएको छैन। र 76-5 बमोजिमको तपाईँ प्रधानमन्त्री हो, तपाईँ आफूलाई 76-5 बमोजिमको प्रधानमन्त्री भन्नुहुन्छ। राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा त 78-3-28को सर्वोच्च अदालतको फैसलाले पनि भन्नुहुन्छ नि, अदालतको फैसलाले शपथ ग्रहण गराउनुपर्छ भन्ने यो संविधानमा कहाँ छ? लेख्नुभयो त? बोल्ने कहाँ बोल्ने, कसलाई बोल्ने, कहाँ गएर बोल्ने, के भन्ने? त्यसैले सुरुमा मैले रोशनजी तपाईँलाई विनम्रताका साथ निवेदन गरेँ, यो पात्र प्रवृत्ति प्रणाली पद्धति केमा नेपाली जनताले मत हालेका रहेछन्, कस्ता पात्र प्रवृत्तिहरू रोजेका रहेछन्, कस्तो राज्य व्यवस्था ल्याएका रहेछन्। नेपाली जनताले 2/3 बहुमत दिएर तपाईँलाई राज्य चलाउन पठाएको त्यो पनि भएन। अनि 275को पार्लियामेन्टमा 64वटा सिट, त्यसमा पनि भ्रष्टाचारको अभियोग लगाएर संसद सदस्यबाट निलम्बन भएका मान्छेहरू घटेर 61वटा भएको सिट, अनि त्यसले प्रधानमन्त्री हुने 275को पार्लियामेन्ट नेपाली जनताको सरकार भयो। अनि आम संचारसँग के बोल्नु भने के कुरा राख्नु,
जस्तो क्याबिनेटको बैठकमा राष्ट्रपतिको तस्बिरमा आँखा छोपिएको तस्बिर बाहिरियो, त्यसरी राष्ट्रपतिको फोटोमा आँखा छोपेर त्यो मिल्छ?
के चाहिँ मिल्दैन। अस्ति यिनै राष्ट्रपति होइनन्, यिनै लगभग 2/3 बहुमतको सरकार चलाउने अनुमति पाएका बहिर्गमित प्रधानमन्त्री केपी शर्मा ओलीजी यिनै होइनन्, जसले यो संविधान डढाउने राजेन्द्र महतोलाई उप प्रधानमन्त्री बनाउने केपी ओलीजी र शपथ ग्रहण गराउने विद्यादेवी भण्डारीजी होइन। अनि अदालतमा कहिलेकाहीँ तपाईँले हेर्नु भएको छ होला, यसो तुलो लिएको फोटो हुन्छ र त्यो लिने मान्छेको आँखा चाहिँ छोप्या हुन्छ।
हजुर।
र तपाईले संविधानको धारा 61 मा राष्ट्रपतिलाई राष्ट्रिय एकताको प्रवर्धनका लागि संविधानको रक्षा गर्छ भने त्यही राष्ट्रिय एकताको प्रवर्धन गर्ने मान्छेका आँखा छोपेर तपाईँ प्रधानमन्त्री हुनुभएको छ अथवा त्यस्तो गतिविधि गर्नुभएको छ भने मैले अगाडि निवेदन गरे अनुसार नेपाली जनताले कस्तो राज्य व्यवस्था ल्याएका रहेछ थाहा होला नि, थाहा पाउँदै होला नि।
अब के त देउवा सरकारले आफ्नो छवि सुधार्लान् कि भन्ने थियो, भ्रष्टाचार सुरु भइसक्यो।
त देउवाले छवि सुधार्ने, तपाईलाई कुनै चोट लाग्यो भने क्षमा चाहौँ, अथवा मलाई कुनै चोट लाग्यो भने म मर्न सक्छु, मरिन भने घाउ जाति होला, खत त बाँकी रहन्छ नि, दागी त बाँकी रहन्छ नि। त्यसै गरेर यो देशमा सबैभन्दा धेरै विकृति निम्त्याउने, पजेरो संस्कृति निम्त्याउने, सांसद खरिद बिक्री हङकङ ब्याङ्कक लगेर राख्ने, अनि नेपाली जनताले तपाईलाई जम्बा डडेलधुराबाट बाल बाल निर्वाचन जिताएर पठाएको तपाईको श्रीमती निर्वाचन हार्ने, अनि सांसद किनबेच खरिद बिक्री गर्ने र आफ्नै पार्टीमा भाँडभैलो गर्ने माकुने तपाई कहाँ आउने, अनि त्यही केपी शर्मा ओलीजीलाई भ्रष्टाचारको 19 पेज लामो अभियोग लगाउने प्रचण्ड तपाईसँग आउने, यस्तै चरित्रहरूबाट तपाईँ छविको कुरा गर्ने भने हाँस उठ्दैन यो कुरा गर्दा, सम्झिँदा। अनि यी प्रवृत्तिबाट फेरि पनि मैले भने नेपाली जनताले तपाईलाई नेपाली जनतामाथि शासन गर्नलाई अनुमोदन दिएको छ, सर्वोच्चले दिएको छ नि, उनीहरूलाई खुसी पार्नु भइगयो
नेपाली जनताले यो सरकार यो व्यवस्थाबाट केही पनि आश नगर्दा हुन्छ अब।
भने। किनभने तपाईलाई मैले सरकार चलाउनलाई अनुमति दिएँ, नेपाली जनताले भोट दियो? दिएन। मैले जसलाई अनुमति दिएँ नेकपालाई नेपाली जनताले भोट हाले, ती कस्ता चरित्रका मान्छेहरू छन् जो आफ्नै पार्टीलाई लात हानेर अर्काको खुट्टा ढोग्न गइराखेका छन् र सरकार बनिसक्न पाएको छैन। अब सरकार चलाउने संयन्त्र चाहियो भनेर बराबरी प्रधानमन्त्री चाहिसक्यो। अब तपाईँ छविको कुरा गर्ने, यहाँ सरकार सञ्चालन गर्ने संयन्त्र बनाऊ भनेपछि त प्रधानमन्त्री भन्दा पनि माथि चाहियो। अनि संविधानले त्यस्तो संयन्त्र बनाउने संवैधानिक व्यवस्था कहाँ गरेको छ? तिमी त अनि मुकुट लगाएको नलगाएको बेताज बादशाह, तिमीलाई संविधान पनि चाहियो। अनि राष्ट्रपतिको आँखामा पट्टी बाँधेर फोटोसोटो बाहिर निकाल्नु पर्यो। अनि यसबाट जसपाको कुरा गर्नुहुन्छ, राजेन्द्र महतो र उपेन्द्र यादव दुइटैले त यो संविधान डढाएका हुन्। हिजो एउटा संविधान डढाउने केपी शर्मा ओलीसित, अहिले समय अर्को संविधान डढाउने उपेन्द्र यादव शेरबहादुर देउवासँग। संविधान रह्यो है, कति राम्रो संविधान भने। यसैले यो सरकारबाट नैतिकता, नेपाली जनताको हित समुन्नति, मैले देखेको कुरा कमसेकम गल्ती भइदियोस्, तर म त देख्दिनँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
हस्, धन्यवाद। नमस्कार।